नमस्कार, दर्पण टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा म पुरन अधिकारीको आज हामी सुगर रोग, थाइरोइड र हर्मोनका बारेमा केही जानकारी लिएर यहाँहरूसँग उपस्थित भएका छौँ। हामीसँग प्रत्यक्ष कुराकानी गर्नको लागि एम्स तथा मेट्रो अस्पताल काठमाडौँका सुगर, थाइरोइड तथा हर्मोन रोग विशेषज्ञ डाक्टर विनय भट्टराई यति बेला हामीसँग प्रत्यक्ष कुराकानीको लागि हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ दर्पण टिभीमा।
नमस्ते, म डाक्टर विनय भट्टराई, थाइरोइड हर्मोन तथा मधुमेह रोग विशेषज्ञ।
हामी क्रमशः यो रोगको बारेमा तपाईँसँग सवाल जवाब गर्ने नै छौँ। सर्वप्रथम रोग भन्नाले के बुझिन्छ र मानवको शरीरमा रोगले कसरी प्रवेश पाउँछ?
यो चाहिँ रोग चाहिँ मधुमेह, म चाहिँ मधुमेह विशेषज्ञ भएको हुनाले मधुमेह चाहिँ रोगै होइन। पहिला सुरु भन्नुपर्दाखेरि मधुमेह भनेको चाहिँ शरीरमा चाहिँ सुगरको मात्रा बढी भयो र इन्सुलिन भन्ने एउटा हर्मोन हुन्छ, त्यसको कार्यक्षमतामा ह्रास आउनु र कोही कोहीमा चाहिँ उत्पादनै नहुनु, यसलाई चाहिँ मधुमेह हुन्छ। त्यो मधुमेह भयो भने चाहिँ रगतमा चाहिँ सुगरको मात्रा, चिनीको मात्रा एकदम बढी हुन्छ र यो विभिन्न अङ्गहरूमा गएर बस्दिन्छ। जस्तै अब आँखामा बस्यो भने आँखामा रेटिनोपेथी भन्छ, यसलाई चाहिँ अन्धै बनाइदिन सक्ने हुन्छ। मुटुमा बस्यो भने हार्ट एट्याक, अब टाउकोमा उसमा बस्यो भने स्ट्रोक हुने, पक्षघात हुने, किडनीमा भयो भने किडनी फेलियर हुने, अनि अब घाउ चोटपटक लाग्यो भने घाउ चोटपटक निको नहुने हुन्छ सुगरको मात्रा बढी भयो भने चाहिँ। अब यसलाई घटाउने चाहिँ कसरी भन्दाखेरि एउटा चाहिँ इन्सुलिन, अब इन्सुलिन के अरे एक्सर्साइज भइहाल्यो एउटा, अर्को चाहिँ खानपान, अर्को चाहिँ औषधिको माध्यमबाट। अब यो चाहिँ कसरी हुन्छ, मधुमेह कसरी हुन्छ भन्दाखेरि हाम्रो जीवनशैली, अब हाम्रो पहिला पहिला एकदम विलासी जीवन भयो, अहिले चाहिँ एक्सर्साइज गर्दैनौँ, अब अन्न बढी, अन्न कार्बोहाइड्रेट बढी खाने, भात भयो एकदम धेरै खाने, रोटी, आटो, त्यसपछि यो अन्नको मात्रै बढी खाएर चाहिँ कार्बोहाइड्रेट धेरै भएको हुनाले चाहिँ यो कारणले चाहिँ मधुमेह हुन्छ।
शरीरमा कार्बोहाइड्रेटको मात्रा बढी हुनु भयो।
कार्बोहाइड्रेट कन्टेन्ट खाना नै बढी भयो क्या हामीले कार्बोहाइड्रेट।
अनि डाक्टर साहब, पहिला पहिला जस्तो नेपालको सन्दर्भमा औलो त्यस्तै गरी क्षयरोगले महामारीको रूपमा लिएको थियो, त्यस्तै अहिले आएर चाहिँ नि यो ठाउँ अनुसार यो रोगको नाम पनि फरक फरक छ। कहीँ सुगर रोग पनि भनेको पाइन्छ होइन, कहीँ डायबिटिज भनेको पनि पाइन्छ, कहीँ मधुमेह भनिन्छ। अहिले आएर तपाईँको जुन कुनै उमेर समूहकोलाई यो रोग देखिन्छ, कारण के होला?
कारण चाहिँ विलासी जीवन। पहिला हाम्रो पूर्वजहरू, पुर्खाहरूले चाहिँ एकदमै दुःख गरेर हार्डवर्किङ थियो। उनीहरूले अब एक थाल भात खायो भने अब कति दिनसम्म कति राति मात्र खान्थे, एकदमै हार्डवर्क गर्थे। अहिले चाहिँ हामी चाहिँ अब भात धेरै खाने, pizza, burger, Coke, Fanta, fast food, यिनीहरूले गर्दाखेरि विलासी जीवन पनि भयो।
fast फुडहरू
सबैको गाडी छ, बस छ। पहिला माया एकदम धेरै हिँड्नु पर्थ्यो, अनि यो कार्बोहाइड्रेट भने अन्न नै कम खान्थ्यो, सिकार गरेर चाहिँ मासु धेरै, प्रोटिनहरू खाने धेरै हुन्थ्यो, सिकार गर्ने हुन्थ्यो, एकदम धेरै बारीमा काम गर्ने हुन्थ्यो, अब वन जङ्गल हिँड्ने हुन्थ्यो, त्यो कारणले चाहिँ कम हुन्थ्यो। अहिले चाहिँ हाम्रो विलासी जीवन, अब विलासी जीवन, फास्ट फुड, यिनीहरूको कारणले गर्दाखेरि चाहिँ मधुमेह एकदमै बढेर गयो।
भन्नाले हाम्रो खानामा फ्याटको मात्रा, बोसोको मात्रा बढी भएको हुनाले कार्बोहाइड्रेटको मात्रा।
कार्बोहाइड्रेटको मात्रा, कार्बोहाइड्रेट यो चाहिँ अन्नको मात्रा बढी भयो। कार्बोहाइड्रेट भन्नाले चाहिँ अब यो भात भइहाल्यो, त्यसपछि पिठो पनि भयो, व्हाइट पोइजन भन्छ यसलाई।
हजुर,
व्हाइट पोइजन भने चाहिँ भात, पिठो, चिनी, सोडा भने कोक फेन्टा, अब सेतै हुन्छ नि सोडा, कोक फेन्टा भयो, विभिन्न रङ्गी चङ्गी बनाएको छन्, खास सेतै हुन्छ। अनि आलु पिँडालु, यो आलु पिँडालु सक्खरखण्डा, यिनीहरूमा चाहिँ हाई कार्बोहाइड्रेट कन्टेन्ट हुन्छ। व्हाइट पोइजन, सेतो विष भनौँ, यो कारणले गर्दाखेरि चाहिँ हाम्रो धेरै भएको।
यो त भयो खानपानको कुराहरू। यो कार्बोहाइड्रेट भन्नाले यो रोग लाग्ने सम्भावना यी खानाले हुन्छ भन्ने कुरा भयो। कस्तो मान्छेले मलाई यो रोग छ कि भनेर गेस गर्न सक्छ?
यो चाहिँ नेपाली, अब यो हाम्रो साउथ इन्डियन हामी चाहिँ हाई रिस्कमा पर्छौँ। त्यही भएर चाहिँ हरेक 30 वर्षभन्दा माथिको उमेरको मान्छेले चाहिँ यो मधुमेह चाहिँ वर्षमा एकचोटि चेक गराउनै पर्ने हुन्छ।
अहिले त त्योभन्दा कम उमेरको मान्छेमा पनि देखिएको छ नि।
त्योभन्दा कममा पनि छ। अनि 50%मा चाहिँ अब लक्षणै हुँदैन, अनि 5% मान्छे चाहिँ एकैचोटि हार्ट एट्याक भएर, पक्षघात भएर, किडनी फेल भएर आउँछन्। मधुमेह लुकेर बसिरहेको हुन्छ।
भन्नाले लास्ट स्टेपमा आएर अरू शरीरमा अरू रोग देखिन थालेपछि आएर चेकअप गर्दाखेरि
चेकअप गर्दाखेरि चाहिँ मधुमेहले गर्दाखेरि भएर रहेछ भने, त्यही भएर हरेक वर्ष चाहिँ सबै नागरिक उसले चेक गर्नुपर्ने हुन्छ।
भन्नाले कस्तो कस्तो सिम्टम आयो भने मलाई यो रोग छ कि भनेर चेक गर्न आउन सक्छन्।
सिम्टम चाहिँ एकदम पानी प्यास लाग्ने, एकदम भोक लाग्ने, ओजन कम हुँदै जाने, शरीर चिलाउने, अब।
अब यौन इच्छाहरू कम हुँदै जाने, उत्तेजनामा कम हुने, घाउ चोटपटक निको नहुने, यो चाहिँ लक्षण भयो। तर लक्षणै नहुने 50%लाई लक्षणै हुँदैन। त्यही भएर हरेक वर्ष चाहिँ म सुगर चेक गराएको एकदम राम्रो।
अनि सुगर रोग भएको मान्छेले एकदम हार्ड कसरत गरेको पनि पाइन्छ। अब सुगर रोग भएकोले त अब तपाईँको मुटुमा असर गर्छ होइन, किडनीमा असर गर्छ। त्यो भिज्दै गएपछि अब रगतमा सुगरको लेभल बढ्दै गएपछि पछि त त्यसले मुटु र किडनीहरूमा पनि असर गर्छ। यदि हार्डवर्क गऱ्यो भने मुटुको रोगीलाई त असर गर्छ होला नि त्यहाँ मुटु।
मुटुको रोगी छ भन्ने चाहिँ छैन रहेछ भने त गर्न मिल्छ नि त, नहुन दिनलाई भने रोगी हो भने त त्यसलाई त अलिकति कम हुन्छ, नभए चाहिँ मधुमेह मात्र छ भने त त्यो मुटुमा यस्तो जति एक्सर्साइज गर्यो त्यति चाहिँ त्यो जुन रगतको चाहिँ कोशिकाभित्र छिराउनलाई मद्दत गर्छ। कोशिकामा त्यो जुन चाहिँ रगतको सुगर हुन्छ नि
नर्मल यो रोगीको मान्छेको के हुन्छ भने औषधि त खाएकै छन्, औषधि खाएपछि लेभल मिलिहाल्छ भन्ने हुन्छ। अनि हार्डवर्क गरेको कसरतै गरेर यसलाई चाहिँ नि शरीरमा भएको जुन रगतमा भएको ग्लुकोज हुन्छ त्यसलाई चाहिँ नि एनर्जीमा ल्याउँछु भनेर एकदम बडी वाक गर्ने, हार्डवर्क गर्ने बढी देखिन्छ कि त्यसले गर्दा किडनी र यो
त्यो गर्नु त्यसले असर गर्दैन नि त। त्यो गऱ्यो भने एकदम राम्रो हुन्छ, औषधिको मात्रै गर्छ। मधुमेहको उपचारमा चाहिँ 1 नम्बर औषधि चाहिँ खानपान, अन्न नै कम, 2 नम्बर औषधि एक्सर्साइज, 1 घन्टा पसिना आउने गरेर हिँड्नै पर्यो।
भन्नाले अहिलेको मानिसहरूको यो लाइफस्टाइल चेन्ज भएर नि भनौँ, अहिले अब वर्किङ पनि यस्तो किसिमको छ कि टेबलमै बसेर त्यहीँ खाना खाइदिने, त्यहीँ काम गर्ने, बाहिर अब हार्डवर्किङ छैन।
लाइफस्टाइल चेन्ज भएर
त्यो कारणले नै आम मानिसमा अहिले कम उमेरमा पनि देखिएको छ कि यो रोग।
कमनै त्यही हो, त्यो हार्डवर्क नभएर विलासी जीवन भयो क्या हाम्रो, त्यही हो, त्यही कारणले यस्तो भयो।
अनि यसमा यो रोगलाई चाहिँ तनावले कतिको असर पारेको हुन्छ?
तनावले एकदमै, तनावले गर्दा तनाव पनि कम गर्ने, तनावले पनि अहिले धेरै रिसर्चहरूले बताउँछ कि तनावले पनि मधुमेह 300-400 पुग्छ धेरै तनावले भने।
अनि नर्मल मान्छेलाई कुन लेभलसम्म सुगरको देखियो भने ब्लडमा त्यसलाई सुगर रोग लागेको हो?
लागेको भने खाली पेटमा 126 भन्दा माथि, खाना खाइसकेपछि चाहिँ 200 भन्दा माथि, अनि त्यो HbA1c 3 महिने आँकडा चाहिँ 6.5 भन्दा माथि भयो भने चाहिँ सुगर भयो भने, अनि त्योभन्दा अगाडि चाहिँ प्री डायबिटिज भन्छ, बोर्डर लाइन सुगर, त्यो पनि एकदम इम्पोर्टेन्ट छ। बोर्डर लाइन सुगरमा चाहिँ एक्सर्साइजहरू गरेर फेरि फिर्ता ल्याउनु। बोर्डर लाइन सुगर चाहिँ 100देखि 125 भयो भने चाहिँ खाली पेटमा, खाना खाइसकेपछि 140देखि 199, अनि HbA1c 3 महिने आँकडा चाहिँ 5.7देखि 6.4सम्म भयो भने चाहिँ यो चाहिँ बोर्डर लाइन प्री डायबिटिज भन्छ, सुगर हुन लाग्यो है भने। यसमै नियन्त्रण गऱ्यो भने फेरि सुगर हुन, एक्सर्साइज गर्यो, खानपानबाट नियन्त्रण गऱ्यो भने चाहिँ त्यसलाई फेरि नर्मल
कन्ट्रोल। अब लगाइहालेमा यो तपाईँले भनेको लेभल देखिहालेमा तिनीहरूले कसरी उ गर्ने, दबाई कन्टिन्यू खाइराख्न पर्ने हो कि त्यो पनि एउटा त्रास छ कि
त्यो छैन, कन्टिन्यू हुँदैन। कोही कोही चाहिँ एकदम भर्खरैको मान्छे छन्, 45 रिभर्स गर्न मिल्छ कि। अहिले अस्ति अब हामीले पनि एउटा रिसर्च चाहिँ गर्न लाग्छौँ, अब बाहिर म्याक्लिन भन्ने प्रोफेसर आउनुभएको थियो, उहाँले चाहिँ खानपानबाटै अब भर्खरै सुरु भएको डायबिटिजलाई रिभर्स गर्न मिल्छ कि यसलाई फेरि नर्मलमा ल्याउनु। मधुमेहको औषधि भनेको चाहिँ तिनवटा चाहिँ फ्रीको औषधि भन्छु म, एउटा चाहिँ खानपान, एउटा चाहिँ एक्सर्साइज भइहाल्यो, एउटा चाहिँ तनावबाट मुक्त, तनाव कम लिने, यो तिनवटा चाहिँ सित्तैको औषधि हो।
एक्सर्साइज।
यो तिनवटा सित्तैको औषधि गर्न सक्यो भने चाहिँ पैसा पर्ने औषधि कम हुँदै जान्छ। कोही कोही मान्छेमा चाहिँ औषधि पनि बन्द भएको पनि देखिएको छ, इन्सुलिन लगाएको मान्छेको पनि सबै चिज बन्द भएर गएको देखिएको छ।
अनि यो रोग गर्भवती महिलाहरूमा पनि एकदम व्यापक रूपमा देखिएको छ।
यो गर्भवतीमा यसलाई चाहिँ जेस्टेसनल डायबिटिज भन्छ, गर्भकालीन अवस्थामा। यसको चाहिँ अब देखियो भने चाहिँ अब सबैलाई चाहिँ इन्सुलिन चाहिँदैन, 80%लाई चाहिँ गर्भ अवस्थामा, गर्भ अवस्था भनेकै डायबिटोजेनिक कन्डिसन भन्ने हुन्छ, मधुमेह भगवान्ले नै त्यसरी बनाइदिएको हुन्छ। ग्लुकोजको इन्सुलिन कम उत्पादन गरिदिन्छ शरीरले, ग्लुकोज बढी होस् बच्चाले पाओस् भन्छ। त्यो कारण कोही कोहीमा चाहिँ इन्सुलिन कमै उत्पादन भइदिएर चाहिँ गर्भकालीन डायबिटिज, हरेक 7वटा गर्भावस्थामा चाहिँ एकजनालाई चाहिँ गर्भकालीन डायबिटिज हुन्छ, मधुमेह हुन्छ।
भएकै हुन्छ।
तर त्यो भन्दैमा सबैलाई इन्सुलिनै चाहिने भन्ने हुँदैन। डाइट एक्सर्साइजबाट पहिला सुरु हेरेर डाइट एक्सर्साइजबाट भएन भने चाहिँ यसको गर्भकालीन मधुमेहको ट्रिटमेन्ट चाहिँ इन्सुलिनै हो फेरि।
अनि त्यसबाट जन्मिने बच्चाहरूमा के असर देखिने अथवा केही फल्ट हुने?
अनि बच्चामा त्यस्तो अब ट्रिटमेन्ट नगऱ्यो भने चाहिँ विकलाङ्ग हुने बच्चा, गर्भमै मृत्यु भइदिने त्यस्तो अवस्था हुनसक्छ, एकदम ठुलो बच्चा जन्मिने हुनसक्छ। ट्रिटमेन्ट गऱ्यो भने, गरेन भने, गऱ्यो भने त त्यस्तो प्रब्लम हुँदैन। म ह्याम्समा त सबै अब डक्टर ठुल्ठुलो हाम्रो भोला रिजाल सरहरू पनि धेरै भेट्छौँ हामीले। कोही कोहीलाई 100 युनिटसम्म इन्सुलिन लगाएको राम्रै बच्चा भएर उ भएको हुन्छ।
अनि गर्भपछि पनि अब उसले ध्यान दिएन भने कोही कोहीमा चाहिँ कन्टिन्यू भएर जान्छ, कोही कोहीमा एकदम 5%मा चाहिँ मधुमेह अब त्यो गर्भको कन्टिन्यू हुन्छ, अब एकदम म्याक्सिमममा चाहिँ कन्टिन्यू हुँदैन, तर ऊ चाहिँ हाई रिस्कमा परिदिन्छ।
सेम रहिरहने जुन रोग।
उहाँ चाहिँ हाई रिस्क, अब मधुमेह हुने झन् बढी रिस्कमा परिदिन्छ।
अनि डाक्टर साहब, धेरै जसो यो एउटा वंशानुगत पनि आउँछ भन्ने सुनिएको छ सुगर रोग, त्यो कतिको चान्स छ?
वंशानुगत यो चाहिँ हामी सबै नेपालीहरू, यो गरिब देशको नेपाली, अफ्रिकन, यो गरिब देशको मान्छेहरू चाहिँ सब हाई रिस्कमा वंशानुगत सबै हामीमा छ। किनभने हाम्रो पहिला पूर्वजले
त्यसो भए त बुवा आमाहरूलाई त्यो रोग पहिले छ भने हामीले चाहिँ नर्मली हामी त्यसको छोराछोरीले 25-30 उमेर हुँदाखेरि नै सुगर
नभएकोले पनि गर्नुपर्छ, किनभने हामी सबै पहिलाको वंशानुगत भनेपछि यो गरिब देशको मान्छे, नेपाल, इन्डिया, चाइना, पछि यो धनी भएको गल्फ कन्ट्रिजहरूमा त उनीहरू पहिला गरिब थिए, अहिले यो हाम्रो तेल खाने आएर अहिले 60-70% डायबिटिज छ। किनभने उनीहरू पहिला एकदमै हार्डवर्क गर्ने मान्छे, अहिले विलासी जीवन भयो। 70% मोरिसियस भन्ने देशमा टुरिज्म एकदम बुम भएर 60-70% छ। किन भन्दाखेरि हाम्रो यही हो, पहिला हाम्रो पूर्वजहरूले एकदम हार्डवर्क गर्ने, एकदमै कसरत गर्ने, अहिले हामी चाहिँ विलासी भएर। त्यही भएर हामी सबै वंशानुगतमा पर्छौँ। मेरो आमा बुवालाई डायबिटिज छैन भन्दैमा मलाई नहुने हुँदैन, हामी सबै गरिब देशको मान्छे सबै
नर्मल सबैले चेकअप त गर्नै पर्यो एकचोटि सुगर लेभल, तर पनि आफ्नो अभिभावकलाई छ भने, गार्जेनलाई छ भने त्यो अझ चलाक।
त्यो त गर्नै पर्छ। एकदम अझ एक स्टेप माथि भयो, अझ हाई रिस्क भयो।
यो त भयो अब रोग लगाइसकेपछि गरिने उसहरू। यो रोग लाग्नै नदिनको लागि कस्तो किसिमको लाइफस्टाइल, कस्तो किसिमको खानपानमा ध्यान दियो भने यो रोगबाट
लाग्नै नदिनलाई एक नम्बर चाहिँ त्यो कार्बोहाइड्रेट भने अन्न कम खानु पर्यो। अन्न कम खाने बित्तिकै वेट मेन्टेन हुन्छ, ओजन बढिरहेछ भने ओजन घटाउनु पर्यो, कसरत गर्नै पर्यो, 3 नम्बर। 4 नम्बर तनाव कम लिनु पर्यो। तनावबाट मुक्त त कोही पनि हुन सक्दैन, तनाव कम लिनु पर्यो। यो गर्ने बित्तिकै एकदमै बिस्तारै मधुमेह एकदमै हामीले हुन नदिन सक्छौँ। अनि हरेक वर्षमा चेक गरेर हेर्नु पर्यो, मधुमेह हुन लाग्छ कि बोर्डर लाइन डायबिटिज मधुमेह छ कि भने प्री डायबिटिजमै थाहा भयो भने रोक्न मिल्छ कि फेरि पहिलो स्टेजमा सामान्य औषधि खानै पर्यो।
पहिलो स्टेजमै भयो भने सामान्य औषधिले पनि यसको लेभल अथवा रहनसहन चेन्ज,
प्री डायबिटिजमा चाहिँ डायट एन्ड लाइफस्टाइलले नै, अब खानपान र एक्सर्साइजले नै हो
तर हाई लेभलको भएछ भने त्यसले औषधि खानै पऱ्यो। औषधिको पनि त्रास मान्छेमा बढी छ कि लाइफ जीवनभरि नै खान पर्छ है यो औषधि भनेर
औषधि खानु। त्यो हेरी हेरी हुन्छ यसमा भने एकदम कोही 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 एकदमै औषधि पहिला सुरु सुरु गर्यो, इन्सुलिन सुरु गर्यो, खानपान सबै राम्रो मिलाउनु भयो भने चाहिँ सबै बन्द भएको पनि देखाएको छ, टोटल्ली बन्द भएको, मुक्तै भएको।
टोटल्ली रोगमुक्तै भएको पनि।
म्याक्लिन भन्ने हाम्रो प्रोफेसर म्याक्लिन भन्ने उहाँको एउटा उनी आर्टिकल आउने काठमाडौँमा पनि हामी गर्न खोज्दैछौँ त्यो एउटा रिसर्च, रिभर्स रेमिसनमा ल्याउने भने डायबिटिजलाई औषधिबाट मुक्त गराउने, त्यो पनि अब रिसर्च हुँदैछ। त्यो हेरी हेरी हुन्छ, कति वर्ष 10 वर्षदेखि डायबिटिज छ भने उहाँलाई चाहिँ हुँदैन, एकदमै सुरु इनिसियल स्टेजमा छ भने त रिभर्स गर्न चाहिँ मिल्छ, तर एकदमै स्ट्रिक्ट डाइटरी यो खानपिनै कन्ट्रोल गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो।
अनि डाक्टर साहब, गाउँ परिवेशका आम रोगीहरूले चाहिँ नि रोग पालेर बस्ने एउटा उस पनि छ क्या, सामान्य भयो भने रोग पालेर बस्ने उस पनि छ। लास्ट केही भएपछि जस्तो किडनीतिर प्रब्लम थाल्यो, मुटुतिर हार्ट एट्याकै हुन थाल्यो, अनि बल्ल चेकअप गर्न जाँदाखेरि यो देखिन्छ। सामान्यतः यो सुगर रोगको लेभल बढ्दै गयो भने शरीरको कुन कुन अङ्गमा कसरी यसले इफेक्ट पार्छ?
शरीरको सबै टाउकोदेखि खुट्टासम्म इफेक्ट गर्छ यसले। टाउकोमा चाहिँ मस्तिष्क के अरे पक्षघात हुने भयो एक नम्बर, हाई सुगर भने पक्षघात। अर्को आँखामा चाहिँ रेटिनोपेथी भन्छ, आँखै अन्धो हुने, यो आँखाको नसामा समस्या गरिदिन्छ। अर्को चाहिँ क्याटर्याक्ट हुने, मोतिया बिन्दु भयो। त्यसपछि मुटुमा चाहिँ हार्ट एट्याक हुने, त्यसपछि किडनीमा किडनी फेलियर, नेफ्रोपेथी भन्छ, किडनी फेलियर, अनि घाउ चोटपटक निको नहुनु। अर्को चाहिँ लिङ्ग उत्तेजना, सेक्सुअल फङ्सन उसमा क्रमशः घट्दै जाने, यौन इच्छा कम हुने, यौन उत्तेजना कम हुने हो।
मा पनि क्रमशः घट्दै। यो त भयो थाइरोइड सम्बन्धी जानकारी, सरी मधुमेह सम्बन्धी जानकारी।
मधुमेह सम्बन्धी।
दर्शकहरू, यो हेरेर तपाईँहरूले पनि धेरै कुराहरू ज्ञान लिइसक्नुभयो होला। कहीँ ठाउँमा यसलाई सुगर भनिन्छ, कहीँ ठाउँमा यसलाई मधुमेह पनि भनेर हामीले सम्बोधन गरेको पाइन्छ। यसमा लगभग लाइफस्टाइल आफ्नो चेन्ज गर्न सक्यो र दैनिक रूपमा आधा घन्टासम्म पनि व्यायाम गर्यो भने यो रोगले सम्भवतः हामी जस्तो नेपालको परिप्रेक्ष्यमा हार्डवर्क गर्ने र खानपानमा ध्यान दिनु भने यो रोगले एकदम न्यून हुँदै जान्छ र समात्दैन पनि। डाक्टर साहबको भनाइबाट यो हामीले अहिले भर्खर पत्ता लगाउन सकियो भने अब हामी थाइरोइड र हर्मोन सम्बन्धी पनि केही जानकारी लिन चाहन्छौँ। तपाईँ यसको विशेषज्ञ भएको कारणले थाइरोइड रोग मानिसलाई कसरी हुन्छ? यो थाइरोइड हर्मोन बढी भएको कारणले हुन्छ कि थाइरोइड हर्मोन कम भएको कारणले हुन्छ?
दुइटै हुन्छ। थाइरोइड भनेर चाहिँ एउटा यो पुतली आकारको यो घाँटीको अगाडि एउटा ग्रन्थि हुन्छ।
ग्रन्थि
अब त्यसले चाहिँ उत्पादन बढी गर्यो भने चाहिँ हाइपर थाइरोइड, उत्पादन कम भयो भने चाहिँ हाइपोथाइरोइड भन्छ। अनि अर्को अब गिर्खा गार्खी आएर क्यान्सर पनि हुने हुन्छ यसमा थाइरोइडमा चाहिँ। यो तिनवटा भयो।
भन्नाले घाँटीमै क्यान्सर हुन्छ,
थाइरोइड हर्मोन, थाइरोइड त्यो ग्रन्थीमा
ग्रन्थीमै। यो पहिला हामी सानसानो हुँदाखेरि हामीले देखिन्थ्यो पनि, हामीले सामान्यतया हाम्रो यो शैक्षिक उसहरू किताबहरूमा पनि हुन्थ्यो, गलगाँडा भन्ने एउटा रोग हुन्थ्यो नि।
गलगाँडो भने चाहिँ यो चाहिँ आयोडिनको कमीले, आयोडिनको कमीले हुने हुन्छ।
यस र थाइरोइडमा के फरक छ?
त्यो आयोडिनको कमी भएर चाहिँ त्यो सुन्निने हो।
गलगाँडो पनि त थाइरोइड ग्रन्थि जस्तै।
थाइरोइड ग्रन्थि सुन्निएको हो कि त्यो आयोडिन पहिला पहिला आयोडिनको कमीले सुन्निन्थ्यो, त्यसमा चाहिँ उत्पादन कम हुने बढी हुने हुन्छ, नभए कि नर्मल पनि हुन्थ्यो कि त्यो गलगाँडो चाहिँ।
अनि सामान्यतया नेपालको सन्दर्भमा हेर्दाखेरि थाइरोइड चाहिँ नि लेडिजहरूमा बढी देखिन्छ, कारण के हो डाक्टर साहब?
लेडिजमा चाहिँ अटो इम्युन डिजिज भन्ने यसको कारण चाहिँ सबै लेडिजमै हुन्छ। अटो इम्युन भन्ने थाइरोइड, बाथ, यिनीहरू सबै यो
10जना चेकअप गर्दाखेरि 10जनाले उसमा चाहिँ नि 9जनामा लगभग देखिएकै।
यो चाहिँ अहिले यसको कारण नै अटो इम्युन डिजिज भनेको थाइरोइड, बाथ, यिनीहरू चाहिँ सबै लेडिजमै बढी हुन्छ। यसको कारण चाहिँ अहिलेसम्म उ गरेको छैन।
अनि कतिले चाहिँ थाइरोइड चाहिँ नि एउटा ग्रन्थि हुन्छ, त्यसमा चाहिँ नि इन्सुलिन जो निस्किन्छ थाइरोइड ग्रन्थिबाट, त्यसको लेभल तलमाथि भयो भने लाग्ने रोग हो यो। सामान्यतया यसको कति क्यापेसिटी कम छ आफ्नो शरीरमा, त्यही लेभलको युज गऱ्यो भने यो रोग होइन सामान्य हो भन्ने पनि सुनिन्छ।
सामान्य रोगै होइन, थाइरोइड भनेर रोगै होइन। कम उत्पादन भयो भने औषधि पाइहाल्छ, बिहान बिहान खाली पेटमा खाने। अनि त्यो चेक 3-3 महिनामा हेर्नुपर्ने हुन्छ। बाहिरबाट दिएको हुनाले पूर्ति नहुने, कहिले बढी चाहिन्छ कहिले कम चाहिन्छ। बढी हाइपर थाइरोइड भयो भने चाहिँ यसको तिनवटा उपचार हुन्छ। एउटा चाहिँ औषधि दिएर थिचेर राख्ने, एउटा चाहिँ रेडियो आयोडिन थेरापी भन्ने काठमाडौँमा मात्र हुन्छ, नेपालको अरू ठाउँमा छैन, थेरापी दिने। एउटा चाहिँ अपरेसन, एकदमै ठुलो रहेछ, गाह्रो भयो भने चाहिँ अपरेसन गर्नु मिल्छ। अब प्रायः चाहिँ आजकल चाहिँ अपरेसन गरिँदैन यसमा। यही दुईवटा ट्रिटमेन्ट हो, एउटा चाहिँ थिचेर राख्ने, एउटा चाहिँ त्यो रेडियो आयोडिन थेरापी भन्ने फ्रान्सबाट एउटा औषधि आउँछ, त्यो दिएर थेरापी।
कस्तो खालको थाइरोइडको रोगीलाई औषधिबाट निको पार्न सकिन्छ भने कस्तोलाई अपरेसनै गर्नुपर्छ?
अपरेसन चाहिँ एकदमै ठुलो भयो, एकदमै यो सासै फेर्न गाह्रो भयो, ग्रन्थीमा कि क्यान्सर भयो भने चाहिँ अपरेसन गर्नु, थाइरोइडको क्यान्सर भयो भने चाहिँ अपरेसन गरेर फ्याँक्ने पर्ने।
ग्रन्थीमै प्रब्लम भयो कि, अनि त्यसो भएपछि त ग्रन्थीले त फेरि त्यही हर्मोन त रिलिज।
अनि त्यो उत्पादन भयो गर्दैन, अर्को त्यो हाइपोथाइरोइड हुन्छ, अनि त्यो औषधि दिनुपर्ने हुन्छ। जुन चाहिँ हर्मोन उत्पादन गरेको छैन हाइपोथाइरोइड भन्ने, त्यो चाहिँ औषधि दिनुपर्ने।
अहिले धेरै जसो दम्पतिहरूमा यो सन्तान नहुने पनि एउटा देखिएको छ बाँझोपन। अनि धेरैको चेकअप गर्दाखेरि डक्टरहरूले पनि यो थाइरोइडको कारणले भन्ने हुन्छ
थाइरोइडको एकदम हाई भयो भने हुन्छ बाझोपन, तर एकदमै त्यो थाइरोइडले नै, तर त्यो नर्मल भएपछि फेरि ऊ हुनु प्रेग्नेन्ट भइहाल्छ।
भन्नाले
बाझोपन हुने एकदम कम चान्स छ थाइरोइडले, नर्मल ल्यायो भने चाहिँ प्रेग्नेन्ट भइहाल्छ। अरू कारण पनि खोज्नुपर्ने हुन्छ बाझोपनको।
यो त भयो थाइरोइड सम्बन्धी जानकारी। यसबाहेक पनि शरीरका हर्मोनहरू जस्तो
थाइरोइडको धेरै हर्मोनहरू, अब हाइट नबढ्ने भयो एउटा चाहिँ सर्ट ग्रोथ हर्मोन भन्ने, त्यो कम भयो भने हाइट नबढ्ने। अब यसमा चाहिँ हामीले यो
हाइटको कुरा गर्नुभयो, जस्तो बुवा मम्मी उसको अब ठिक हाइटको छन् भने बच्चा सानो पनि जन्मिने हुन्छ कि यो कुन हर्मोनको कारण हो के हो?
जन्मिने हुन्छ यस्तो दुईवटा आमा बुवाको दुईवटा मिलाएर हाइट टोटल हामीले एभरेज निकालेर छोरी रहेछ भने चाहिँ 7 सेन्टिमिटर कम हुनसक्छ, छोरा रहेछ भने चाहिँ 7 सेन्टिमिटर माथि हुन्छ।
यो कोही कोही त जेनेटिक पनि हुनसक्छ।
त्यो एभरेज निकाल्न मिल्छ चाहिँ, यो मिड प्यारेन्टल हाइट भन्छ यसलाई चाहिँ। यो चाहिँ सर्ट स्टेचर। अब एकदमै सानो रहेछ भने चाहिँ अब त्यो हेरेर ग्रोथ हर्मोन कम रहेछ भने चाहिँ दिन मिल्छ, ग्रोथ हर्मोन दिएर बढाउनु मिल्छ।
निश्चित लेभलको
निश्चय त्यो चाहिँ के कारणले भयो, किन सर्ट स्टेचर भयो, त्यो चाहिँ कारण खोज्नुपर्ने हुन्छ। के कारणले खोज्यो, यदि ग्रोथ हर्मोनले कम भएर रहेछ भने। अरू चाहिँ दारी जुङ्गा नआउने, यो चाहिँ हाइपोगोनाड, अब के कारणले दारी जुङ्गा आएन भने त्यो खोजेर चाहिँ त्यो अब एकदम उमेर 20 वर्ष भइसक्यो दारी जुङ्गा आएन, त्यो पनि हर्मोन कमी, टेस्टोस्टेरोन भन्ने हर्मोन पुरुषमा त्यसको कमी हुन्छ, त्यो भयो। अर्को चाहिँ महिलामा दारी जुङ्गा आइदिने, यो चाहिँ पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भन्ने एउटा के अरे डिम्बाशयमा पानी फोकाहरू आयो भने यो पनि हर्मोनको गडबडीले दारी जुङ्गा केटीमा आइदिने।
सेक्सको हिसाबले।
सेक्सको चाहिँ अर्को चाहिँ इरेक्सन नहुने, अब यौन उत्तेजना नहुने, यौन इच्छा नहुने, यिनीहरू पनि हर्मोनको गडबडी। टेस्टोस्टेरोन भन्ने हर्मोन कम भइदियो भने उत्तेजना, उमेर बढ्दै गयो भने टेस्टोस्टेरोन भन्ने हर्मोन कम भइदिन्छ, त्यसले गर्दाखेरि उत्तेजना कम भइदिन्छ, त्यो पनि दिन मिल्छ।
अनि हर्मोनकै कुरा गर्दा अहिलेका युवतीहरूमा पहिला चाहिँ नि 14देखि 15 यस्तो हुँदा इन्सुरेन्स यो महिनावारीको समय आउँथ्यो भने अहिले 10 देखि 11कै बच्चाहरूमै यो सुरु भएको छ।
अहिले
कारण के हो अहिलेको खानपान हो कि हर्मोन के
त्यो कारण चाहिँ अहिले हाम्रो त्यो खानपान भनेर चाहिँ अहिले हाम्रो पहिला चाहिँ यो अलि राम्रो खानपान भएर त्यस्तो भयो, चाँडो भएको हो। यो खानपान चाहिँ अहिले हाम्रो राम्रो डेभलप हुँदै गयो, त्यो भएर चाहिँ चाँडो भयो।
डाक्टर साहब, यो त भयो हर्मोन सम्बन्धी जानकारी। अब गाउँ परिवेशमा चाहिँ नि यसको इलाज गर्न अलिकति औषधि उपचार गर्न कठिन छ। यो तपाईँको उपत्यकाको सन्दर्भमा ठिक छ। तपाईँ जस्तो विशेषज्ञ डाक्टरहरू हामीले काठमाडौँ उपत्यका बाहिर पाउन असहज छ। तपाईँलाई सम्पर्क गर्न चाहेमा कसरी कहाँ तपाईँलाई सम्पर्क गर्न सकिएला?
ए म चाहिँ अब ह्याम्स हस्पिटल र मेट्रो हस्पिटलमा काम गर्छु, दुईवटा हस्पिटलमा काम गर्छु। अनि मेरो अर्को उपत्यका बाहिर चाहिँ यहाँ के अरे सुनवलमा, बुटोलमा।
त्यसबाहेक उपत्यका बाहिर तपाईँलाई यो भिडियो हेरेर कसैले कल गर्न चाह्यो, डाक्टर साहब मलाई यस्तो छ भनेर तपाईँको नम्बर दिन मिल्छ भने
ए मेरो चाहिँ ऊ छ के अरे विनय भट्टराई, डाक्टर विनय भट्टराई भन्ने फेसबुक पेज छ, हो त्यहाँ चाहिँ गर्नु मिल्छ मलाई, त्यहाँ म सबलाई रिप्लाई गर्छु।
फेसबुक पेजहरू त्यहाँ गएर कमेन्ट गरेर रिपोर्टहरू पनि सेन्ड गऱ्यो भने तपाईँले सुझाव दिनुहुन्छ।
रिपोर्टहरू पठाउनु भयो भने म गर्छु, सुनाउँछु।
र प्लस सुनौलमा पनि तपाईँ अहिले आउन सुरु गर्नु भएको छ।
आउनु सुरु गर्नु।
सुनौल कहाँनिर हो, कसरी भेट्न सकिन्छ?
यहाँ चाहिँ पराजुली फार्मेसीमा चाहिँ आउँछु म, यहाँ सुनवलमा
यहाँ मन्थली एकचोटि आउनुहुन्छ होइन?
मन्थली एकचोटि आउँछु। अनि अर्को चाहिँ मेरो विनय भट्टराई, डाक्टर विनय भट्टराई भन्ने फेसबुक पेज छ, त्यहाँ मलाई मेसेज गऱ्यो भने म रिप्लाई।
अन्तमा हामीले सोध्न छुटेका केही छन् भने तपाईँले आफ्नो भिडियो हेरेर आफ्नो उसो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने रोग मुक्त हुनलाई, रोगै नलागोस् काम।
रोग मुक्त हुनलाई के अरे सुगरको मुक्त हुनलाई चाहिँ एक्सर्साइज गर्नु पऱ्यो, खानपानमा एकदमै ध्यान दिनु पऱ्यो, यो अन्न कम खानु पऱ्यो, यो एक्सर्साइजहरू गऱ्यो, विलासी जीवन कम गऱ्यो भने सुगर लाग्दैन। थाइरोइड त ठुलो रोगै भएन, अब कम छ भने त्यो औषधि दिएर हामीले उ गर्नु मिलिहाल्छ। अब हर्मोनल अरू समस्या भने चाहिँ हाइटहरू नबढ्ने, यिनीहरू सबैको ट्रिटमेन्ट छ। हर्मोनको समस्या हाइट नबढ्ने, त्यसपछि यौन उत्तेजना नहुने, दारी जुङ्गा नआउने, के महिलामा दारी जुङ्गा बढी आउने, महिनावारीको समस्या, यिनीहरूको चाहिँ सबैको ट्रिटमेन्ट छ। अब यो चाहिँ काठमाडौँ बाहिर चाहिँ अलिकति हाम्रो ल्याबको समस्याले गर्दाखेरि चाहिँ यो अलि हर्मोनल टेस्टहरू चाहिँ अलिकति नभएको, अब पछि बिस्तारै यो हुँदै जान्छ होला। अहिलेको कन्टेक्समा चाहिँ अलि ल्याबको समस्याले गर्दाखेरि यो हर्मोनलको चाहिँ अलिकति गर्न नमिलेको।
हामीले आजको कुराकानीबाट तपाईँहरूको कतिको हामीले जिज्ञासाहरू तपाईँहरूलाई चाहिएको उसहरू दिन सक्यौँ। आगामी दिनमा पनि डाक्टर साहब यहाँ आइराख्नुहुन्छ सुनौलमा। हामीले बाँकी अंशहरू यसैको क्रमशः हामीले कुराकानी छलफलहरूबाट निकाल्नेछौँ। डाक्टर साहबलाई आज विशेष समयमा पनि आफ्नो समय दिएर हामीलाई हाम्रो दर्पण पोस्ट अनलाइनलाई आफ्नो कुराहरू राख्ने, रोग सम्बन्धी कसरी बच्न सकिन्छ भनेर दर्शकहरूलाई बताइदिनु, यहाँलाई धन्यवाद छ।
नमस्ते, धन्यवाद।
यही कुराकानीसँगै आजको यस स्वास्थ्य चर्चा भनौँ या रोग सम्बन्धी जानकारीबाट म बिदा चाहन्छु। आगामी अङ्कहरूमा पनि डाक्टर विनय भट्टराईसँग भेटघाट गरेर बाँकी अंशहरू क्रमशः लिएर आउनेछौँ। आजको भिडियोबाट कतिको तपाईँहरूलाई रोग सम्बन्धी जानकारी प्राप्त भयो कमेन्ट्स पनि गर्न सक्नुहुनेछ र तपाईँका कमेन्ट्सहरू हेरेर हामी आगामी अङ्कहरूमा डाक्टर साहबसँग ती सल्लाह सुझावहरू तपाईँहरूका हेरेर उहाँसँग कुराकानी गर्ने नै छौँ। आजलाई भने क्यामेराम्यान विमल भट्टराईका साथमा म पुरानो अधिकारीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।